ल अब केही क्वेसन छ भने चाहिँ राख्नु होला। पहिले चाहिँ केही अलि यो इम्पोर्टेन्ट ठ्याक्कै भन्न त मिल्दैन, अब तपाईँहरूले चाहिँ इक्जामलाई पनि पढ्नुपर्ने हुन्छ, अब बिहान साँझको टाइम छ होइन, अलि रिभिजनलाई छुट्याउनु होला। ठिक छ, अब केही मोडल क्वेसनहरू चाहिँ गरौँ है। हाइड्रोलिक्समा चाहिँ अब फर्स्टमा चाहिँ मैले एउटा क्वेसन गराएँ, define fluid, write down the difference between real fluid and ideal fluid. चाहिँ 1 + 4 गरेर तपाईँले सोध्न मिल्ने भयो यो क्वेसन चाहिँ। ल मैले सुरु गराएँ। Fluid is the substance that can flow. Fluid are liquid and gas. Fluid is the substance that can Fluid is a substance which deform continuously under the action of shear force. Example लेख्न सक्नुहुन्छ तपाईँ। Examples: water, blood, toothpaste, milk, हैन, अनि भिटामिन, सबै के हो त? फ्लुइड हो। अब differences between real fluid and ideal fluid. नत्र इक्जाममा चाहिँ तपाईँले त्यसो डिफरेन्स नलेखिकन सिधै एकैचोटि रियल फ्लुइड आइडल फ्लुइड भनेर पनि लेख्न सक्नुहुन्छ है। जस्तै रियल फ्लुइड, यता चाहिँ आइडल फ्लुइड। ल फर्स्टमा छ रियल फ्लुइडको डेफिनेसन है। Real fluid are compressible. Ideal fluid are incompressible. Real fluid have finite bulk modulus. Ideal fluid have infinite bulk modulus. In real fluid, density changes with pressure. In ideal fluid, density does not change with Pressure. All existing fluid are real fluid. Ideal fluid are imaginary fluid. Ideal fluid are imaginary fluid. They do not exist in nature. They do not exist in nature. यसको इक्जाम्पलमा चाहिँ milk, water, oil, petrol, blood etcetera. ल, सब्जेक्टिभ चाहिँ यो भयो होइन। ल, अब योबाट तपाईँले चाहिँ जुनसुकै बुक हेर्नुहोस्, कति धेरै क्वेसन चाहिँ रियल फ्लुइड र आइडियल फ्लुइडको छन् होइन। फर्स्टमा फ्लुइडकै डेफिनेसन जस्तै, ल तपाईँले यति लेखिसक्नु भयो होला। अब हेर्नुहोस् क्वेसन है, अनि केही एमसिक्यू पनि गरौँ। त्यो सब्जेक्टिभ क्वेसन सक्यो है। अब जस्तै फ्लुइड्स are भनेर छ, liquid, solid, liquid, gas, solid, liquid, gas, डीमा चाहिँ बोथ बी एन्ड सी, एउटा क्वेसन। सेकेन्डमा फ्लुइड्स are भनेर छ, फ्लुइड्स भनेर छ, are incompressible, do not occupy definite volume, occupy definite shape, केमा चाहिँ नन भनेर छ। त्यसै गरी थर्ड नम्बरमा liquids are incompressible, occupy definite volume, occupy definite shape, none of above. ल, यति एमसिक्यू पनि नोट डाउन गर्नुहोस् है।
Recording in progress.
ल, केही क्वेसन तपाईँहरूलाई छ भने तपाईँले चाहिँ लोकमा राख्नु होला है। को बनाउनु मिल्दैन रहेछ। ल, मैले सुरु गरेँ है। यो म्यासेज चाहिँ मलाई राख्नु होला, यो अनम्युट हुने बना रहेनछ होइन सरले। ल ठिक छ, सुरु गरौँ है। अब देखिरहेको छ नि होइन? यो देखिरहेको रहेनछ। ल सुरु गरौँ है। अब चाहिँ फ्लुइड भनेको छ होइन, Fluid, define fluid, write down the difference between real fluid and ideal fluid भनेको छ। हाइड्रोलिक्सको लगभग फर्स्ट टपिकबाटै तपाईँको सिलेबसमै फ्लुइड भन्ने टपिक छ, त्यो टपिकबाट सोधेको क्वेसन हो यो होइन। र अब यसको बारेमा हेरौँ र योबाट धेरै एमसिक्यूहरू पनि लगभग आएको हुन्छ है। ल, भिनोजको एडभान्टेजहरू हुन्छ, ठिक छ, त्यो क्वेसनहरू छ भने राख्नु, म तपाईँलाई गराइहाल्छु। त्यहाँ पुग्ने सिलेबसको त्यो तपाईँको वेयर एन्ड नोचमा पुग्ने बेला गराउँछु है, म फेरि सिधै तपाईँलाई गराउन ठ्याक्क सिलेबस अनुसारै अगाडि बढाउँदै जान्छु, ठ्याक्क तपाईँको चाहिँ पुग्ने बेला चाहिँ पढाउँला। ल ठिक छ। अब फ्लुइड भने चाहिँ के त? फ्लुइड भनेको चाहिँ जस्तै हेर्नु त, जस्तै कुनै पनि सबस्टेन्स जुन चाहिँ बग्छ त्यो चाहिँ फ्लुइड हो। Simple, fluid is the substance that can flow, flow हुने सबस्टेन्स चाहिँ फ्लुइड हो। त्यसो भने तपाईँलाई एउटा सानो इक्जाम्पल दिएँ मैले, सोलिड, लिक्विड र ग्यास छ। सोलिड भनेको जस्तै मानौ इक्जाम्पलको लागि आइस, लिक्विड भनेको वाटर, ग्यास भनेको भ्यापर। भने एउटा इक्जाम्पल हेर्नु त, एउटा पानीको तिनवटा फर्म छ। सोलिड स्टेटमा पानी चाहिँ आइस हुन्छ, लिक्विड स्टेजमा पानी चाहिँ के हुन्छ त वाटर हुन्छ, र ग्यास स्टेजमा चाहिँ पानी चाहिँ के हुन्छ त भ्यापर हुन्छ। भने अब हेर्नु त, यो दुईटामा चाहिँ बग्ने के हो त? के के बग्छ? आइस बग्छ। आइस बग्ने भनेको पानीको माथि भएको आइस बग्ने हो, तर आइस आफै बग्ने हो त होइन। आइस त के त तपाईँको चाहिँ हिमालमा चाहिँ के हुन्छ त कन्सटेन्ट ठाउँमा बसिरहेको हुन्छ, पछि मेल्ट हुने बेला पग्लिएर पानी हुँदै बग्ने हो होइन, तर आइस बग्ने चाहिँ होइन। त्यो आइस बग्छ? बग्दैन। के बग्छ त? वाटर बग्छ, पानी बग्छ एक ठाउँबाट अर्को ठाउँमा। र भ्यापर पनि के हुन्छ त तपाईँको जमिनबाट आकाशमा उड्छ, उड्छ भनेको बग्नु नै हो। भनेको मतलब के के बग्दो रहेछ त? के के बग्ने रहेछ भने एउटा आइस वाटर बग्ने रहेछ, अर्को चाहिँ के त भ्यापर बग्ने रहेछ। भने यो लिक्विड एन्ड ग्यास भनेको चाहिँ के रहेछ त? फ्लुइड भनेको चाहिँ solid and sorry liquid and gas भनेको के रहेछ त? फ्लुइड रहेछ है त। ल यतिमा तपाईँले चाहिँ यो सिम्पल एउटा कुरा चाहिँ बुझ्नुभयो। अर्को डेफिनेसनमा जाउँ। अब त्यही नै भनेको छ यहाँ, फ्लुइड भनेको कुनै पनि सबस्टेन्स जुन चाहिँ बग्छ त्यो फ्लुइड हो। फ्लुइड भनेको के त लिक्विड एन्ड ग्यास हुन्छ। अब यो हेर्नु, यो डेफिनेसन पनि तपाईँले इक्जाममा चाहिँ सोधेको छ, यो तेस्रोवाला चाहिँ। अब यो चाहिँ के भनेको हो हेरौँ है त। एकछिन है, अनम्युट, तपाईँहरूलाई अनम्युट गर्नु पऱ्यो, त्यो रेकर्डिङ होला फेरि। मैले मिल्दैन रहेछ है, अनम्युट गर्न मिल्दैन, तपाईँ मेसेजमा सोध्नु न है। ल अर्को चाहिँ fluid is the substance which deform continuously under the action of shear stress भन्यो। अब के हो त यो भनेको? फ्लुइड जस्तै यो भनेको चाहिँ fluid is the substance that deform continuously. Deform भनेको जस्तै तपाईँले चाहिँ एमओएसमा पनि पढ्नुहुन्छ, डिफर्म भनेको सेप र साइज चेन्ज भयो भने त्यसलाई हामी के भन्छौँ? डिफर्म भन्छौँ है। सेप र साइज चेन्ज भयो भने त्यसलाई हामी के भन्छौँ? डिफर्म भन्छौँ। जस्तै हेर्नु त, पानी तपाईँको यसरी जस्तै पानी तपाईँको चाहिँ यो पोइन्टबाट यसरी बग्दै के भइरहेछ? तल आइरहेछ। हाई ठाउँबाट लो ठाउँमै बग्छ नि होइन, हाई लेभलबाट लो लेभलमै बग्छ नि होइन। हो, अब हेर्नु त, fluid is the substance that deform continuously under the action of shear stress भन्यो। फ्लुइड भनेको चाहिँ एउटा सबस्टेन्स हो जुन चाहिँ के भइरहन्छ त डिफर्म भइरहन्छ। That is deform भनेको फ्लुइडको चाहिँ जस्तै फ्लुइडको पानी चाहिँ डिफर्म हुन्छ भनेको कि जस्तै यो पोइन्टमा पानी थियो, यो पोइन्टमा पुग्यो भने पानी यस्तै च्यातेर यस्तै अगाडि गएको हो नि त होइन। That is पानीको सेप चाहिँ चेन्ज भएको हो नि त होइन। हो, र यो अन्डर के को एक्सन त? सियर स्ट्रेस अर सियर फोर्सको भन्नाले स्लाइडिङ फोर्सको कारणले गर्दा पानी यो पोइन्टबाट यसरी अगाडि बढ्यो भने यस्तो फोर्सलाई चाहिँ हामी स्लाइडिङ फोर्स भन्छौँ नि होइन। स्लाइडिङ फोर्स भनेको सियर फोर्स, सियर फोर्सको एक्सनमा फ्लुइड के हुन्छ? कन्टिन्युसली डिफर्म भइरहन्छ। त्यसलाई नै हामी के भन्छौँ त? त्यो डेफिनेसनलाई पनि हामी चाहिँ फ्लुइडको भन्न मिल्छ होइन। फ्लुइड भनेको एउटा सबस्टेन्स हो जुन चाहिँ के हुन्छ? डिफर्म भनेको सेप र साइज चेन्ज भइरहन्छ कति बेलासम्म? जति बेलासम्म के हुन्छ त सियर स्ट्रेस एप्लाई हुन्छ। That is पानी यसरी होरिजेन्टल पुग्यो भने त त्यति बेला त पानी के हुन्छ? रेस्टमा आइहाल्छ नि त। सियर स्ट्रेस एप्लाई भयो त अहिले भएन होइन। यो होरिजेन्टलमा स्ट्रेट लेभलमा हुने बेला पानी त बग्दैन, त्यति बेला रेस्टमै भयो, त्यति बेला पानी चाहिँ के भयो त कन्सटेन्ट हुन्छ होइन, बग्दैन। तर के त इन्क्लाइन पोजिसनमा यिनीहरूमा चाहिँ के त फ्लुइडमा एउटा सियर स्ट्रेस एप्लाई भयो भने त्यो चाहिँ के हुन्छ? कन्टिन्युसली बगेको बगेको गर्छ भनेको। अब त्यसो भए यसमा बग्ने इक्जाम्पलहरू के के होला नि त? त्यो जे पनि बगेको कुरा सबै फ्लुइड भयो। पानी बग्छ, ब्लड हाम्रो भेन्समा के त ब्लड पनि बग्छ। टुथपेस्ट बिस्तारै बग्ला, तर बग्न त के हुन्छ, तपाईँ चाहिँ ब्रसमा राख्ने बेला के हुन्छ त टुथपेस्ट पनि अलिकति बग्छ, बिस्तारै बग्ला आफ्नो ठाउँमा छ। मिल्क पनि बग्छ होइन। भिटामिन एकदम हुन्छ नि तपाईँको चाहिँ बग्न गाह्रो हुन्छ, तर के त बग्न त बग्छ। त्यही भएर त्यसलाई के भन्छ, त्यो ट्याङ्कीमा के भन्छ, त्यो एउटा कन्टेनरमा राख्छ होइन। नबग्ने भयो त्यसो डल्लो टिपेर के त छिटो ढलान गर्न लगिन्थ्यो होला। त्यही भएर बग्ने सबै चिज के भयो त फ्लुइड भयो है। कहिले इक्जाम्पल चाहिँ तपाईँलाई सोध्न सक्छु। तपाईँ विवेकजी केही क्वेसन छ भने च्याटमा राख्नु, रिप्लाई गरिहाल्छु है। म तपाईँको क्वेसनै के अरे च्याटै लाइभ हेरिरहेको छु होइन, त्यही भएर। ल अब डिफ्रेन्स हेरौँ। Difference between real fluid and ideal fluid भनेको छ। रियल फ्लुइड भनेको के? कम्प्रेसिबल होइन। आइडल फ्लुइड भनेको के? इनकम्प्रेसिबल। के हो त कम्प्रेसिबल भनेको? कसरी भन्न सक्नुहुन्छ? What is compressible? जस्तै हेर्नु है, जस्तै एउटा भाँडो छ होइन, वा एउटा बलुन छ, बलुनभित्र के छ त? हावा छ, बलुनभित्र हावा छ। तपाईँले के गरिदिनु भयो? प्रेसर एप्लाई गर्नुभयो चारैतिरबाट होइन, है प्रेसर एप्लाई गर्नु। यो डिफ्रेन्सले तपाईँले एमसिक्यूलाई पनि हुन्छ है। ल हेर्नु है, केस 1 केस 2 के गर्नुभयो? कुनै एउटा कन्टेनर छ, त्यो कन्टेनरभित्र फ्लुइड छ होइन। दुवै केसमा के गर्नुभयो त? प्रेसर एप्लाई गर्नुभयो। जस्तै अब मैले तपाईँलाई अलिक सजिलो बुझ्ने तरिका चाहिँ एउटा बलुन छ, बलुनभित्र हावा हुन्छ, त्यो हावा त्यो बलुनलाई चाहिँ अब तपाईँले के गर्दै हुनुहुन्छ, हातले थिच्दै हुनुहुन्छ दुई हात लगाएर, भने बलुन के हुन्छ त एकछिनमा त फुट्छ नि, हो कि होइन? धेरै च्याप्यो भने के हुन्छ त? फुट्छ। वा बलुनमा चाहिँ के हुन्छ त?
सर, आज फर्स्ट डे हो।
आज फर्स्ट डे हो भाइ। अब प्रेसर एप्लाई गर्ने बेला के हुन्छ त? त्यो भित्र भएको जुन हावाको भोल्युम थियो त्यो भोल्युम चाहिँ के हुन्छ? चेन्ज हुन्छ, हो कि होइन? प्रेसर एप्लाई गर्ने बेला नजिक, जस्तै पहिले टाढा टाढा थियो भने अब के हुन्छ त? नजिक नजिकमा आउँछ, that is volume change भयो। हो, यदि कुनै पनि फ्लुइडको चाहिँ भोल्युम चेन्ज हुन्छ भने त्यसलाई हामी के भन्छौँ? कम्प्रेसिबल भन्छौँ। के भन्छौँ? कम्प्रेसिबल, कम्प्रेसिबल रहेछ भन्छौँ होइन। जस्तै यसको मानौँ पहिले ओरिजिनल भोल्युम भी थियो, त्यो पछिको फाइनल भोल्युम के भयो त? यो रातो लगाएको भी भयो भने हेर्नु त भोल्युम त चेन्ज भयो नि त, भने यसलाई हामी के भन्छौँ त? कम्प्रेसिबल भन्छौँ। र के सेकेन्डमा जानुहोस्, जति प्रेसर एप्लाई गरे पनि त्यो फ्लुइडको चाहिँ भोल्युम चेन्ज भएन भने त्यसलाई हामी के भन्छौँ? इनकम्प्रेसिबल भन्छौँ। बुझ्नुभयो नि होइन? सिम्पल भाषामा यसलाई भन्छौँ हामी, यसलाई भन्छौँ हामी कम्प्रेसिबल, यसलाई भन्छौँ हामी इनकम्प्रेसिबल भन्छौँ है। ल बुझ्नुभयो है। अब हेर्नु, भोल्युम चेन्ज भयो भने हामी के भन्छौँ? कम्प्रेसिबल भन्छौँ। भोल्युम चेन्ज भएन भने हामी त्यसलाई हामी के भन्छौँ? इनकम्प्रेसिबल भन्छौँ। तर त्यो भोल्युम भन्ने कुरालाई अर्कोसँग पनि लिङ्क गर्न मिल्छ कि तपाईँले चाहिँ अब इक्जाममा भोल्युम भन्दैन कि के भन्छ? रियल फ्लुइडमा के कन्सटेन्ट भन्छ वा डेन्सिटी भनेर पनि जोडिदिन्छ। अब हेर्नुहोस्, जस्तै डेन्सिटी भनेको के? मास बाई भोल्युम, थाहा नि होइन? डेन्सिटी भनेको त मास बाई भोल्युम। यो भित्रको मास त प्रेसर एप्लाई गर्ने बेला पनि त्यति नै हो, प्रेसर एप्लाई गरिसकेपछि पनि के हो त? त्यति नै हो, सेमै हो नि होइन? मास त चेन्ज हुँदैन, त्यो भित्रको मास के हुन्छ? कन्सटेन्ट हुन्छ होइन? मास के हुन्छ? कन्सटेन्ट हुन्छ। That is volume change हुनु भनेको के पनि चेन्ज हुनु रहेछ त? डेन्सिटी पनि चेन्ज हुनु रहेछ होइन? भोल्युम चेन्ज हुनु भनेको के रहेछ? डेन्सिटी चेन्ज हुनु रहेछ। त्यही भएर कहिलेकाहीँ तपाईँलाई भोल्युमको टर्ममा नसोधेर के हुन्छ त कम्प्रेसिबलमा डेन्सिटी के हुन्छ भन्ने टर्म पनि कोही इक्जाममा सोध्न सक्छ है। त्यही भएर तपाईँले यस्तो कुरा पनि बुझ्नुपर्छ। ल क्लियर छ होला, अगाडि बढौँ है। Real fluid are compressible. Real फ्लुइडमा के हुन्छ? रियल फ्लुइडहरू कम्प्रेसिबल हुन्छन् होइन, that is volume change हुन्छ। आइडल फ्लुइड भनेको इनकम्प्रेसिबल हुन्छ। जस्तै आइडल फ्लुइडमा चाहिँ जति प्रेसर एप्लाई गरे पनि त्यसको भोल्युम चेन्ज हुँदैन, त्यो सेकेन्डवाला केस। यो बल्क मोडुलस भन्ने चाहिँ म एकछिनमा एमसिक्यूमै गराउँला होइन, कसरी बुझ्ने भन्ने कुरा चाहिँ। अर्को चाहिँ हेर्नु त, in real fluid density changes with pressure. Real फ्लुइडमा के हुन्छ त? डेन्सिटी चाहिँ प्रेसर अनुसार चेन्ज हुन्छ भनेको। त्यो भने चाहिँ यो पनि म बुझाइदिन्छु तपाईँलाई यो के भन्नु खोजेको भन्ने कुरा। जस्तै यो एउटा पानीको बेड लेभल छ है, हेर्नु भने यहाँनिर चाहिँ हेर्नुहोस् है, पानीमा चाहिँ अब तपाईँको चाहिँ हुन्छ नि, जस्तै यो लेयरले यो लेयरलाई थिच्ने हो, यो दुईवटा लेयरले यो लेयरलाई थिच्ने हो, यो तिनवटा लेयरले यो लेयरलाई थिच्ने हो, चौथो लेयरले के हुने हो? यो लेयरलाई थिच्ने हो, यो फिफ्थ लेयरले के गर्ने हो? यता थिच्ने हो होइन, थिच्ने हो नि होइन। हो, that is के भनेको हो भने प्रेसर अनुसार भोल्युम चाहिँ चेन्ज हुन्छ। जस्तै प्रेसरले थिचिसकेपछि के हुने भयो त? भोल्युम पनि चेन्ज हुन्छ भन्नु खोजेको हो है, बुझ्नुभयो नि होइन? त्यसलाई हामी डेन्सिटीसँग लिङ्क गर्न सक्छौँ। जस्तै पानीको डेन्सिटी चाहिँ जस्तै यो पोइन्टमा चाहिँ मानौँ एउटा छ भने यो पोइन्टमा पुग्ने बेला के हुन्छ? डेन्सिटी तपाईँको चाहिँ चेन्ज हुन्छ, फरक हुन्छ। फेरि यहाँ पुग्ने बेला के हुन्छ? फरक हुन्छ। यहाँ के हुन्छ? फरक हुन्छ। यहाँ पनि के हुन्छ? फरक हुन्छ। यसरी चाहिँ प्रेसर अनुसार चाहिँ डेन्सिटी फरक फरक हुन्छ भन्न खोजेको। थिचिसकेपछि भोल्युम चेन्ज भयो, भोल्युम चेन्ज भइसकेपछि के भयो त? डेन्सिटी पनि चेन्ज भयो रियल फ्लुइडमा। आइडल फ्लुइडमा के भन्यो त? आइडल फ्लुइडमा डेन्सिटी कहिले पनि प्रेसरसँग चेन्ज हुँदैन भन्यो।
All existing fluid are real fluid. यो पृथ्वीमा वा संसारभरि नै एक्जिस्ट भएको फ्लुइडहरू सबै, जुन जति जति एक्जिस्ट भएको फ्लुइडहरू छ, त्यो चाहिँ के हुन्छ त? यो सबै के हुन्छ? रियल फ्लुइडहरू हुन्। के के एक्जिस्ट छ त? पानी छ, होइन, मिल्क छ, ओइल छ, पेट्रोल छ, ब्लड छ, होइन, केरोसिन होला, होइन, सबै के हो त्यो? सबै तपाईँको रियल फ्लुइड हो। तर आइडल फ्लुइड भनेको के त? यो चाहिँ एउटा इमेजिनरी फ्लुइड हो, जुन चाहिँ के हुन्छ त? पृथ्वीमा वा नेचरमा चाहिँ एक्जिस्ट हुँदैन, होइन? त्यसो भए अब यो क्वेसन त सक्यो। त्यसो भए किन पढ्ने त आइडल फ्लुइडको बारेमा, जुन चाहिँ के हुन्छ त? नेचरमै एक्जिस्ट हुँदैन, त्यस्तो फ्लुइडको बारेमा पढेर के काम छ भन्ने कुरा पनि होला तपाईँको मनमा, होइन? त्यसको लागि त्यो किन पढ्ने भने जस्तै पानीको नेचर चाहिँ पानी, अब पानी त फ्लुइडभित्र पऱ्यो, पानीलाई हामी कम्प्रेसिबल, रियल फ्लुइड सबै कम्प्रेसिबलै भन्छौँ। तर जस्तै लिक्विडमा हेर्नुभयो भने लिक्विडको चाहिँ के हुन्छ भने लिक्विडमा चाहिँ प्रेसर एप्लाई, जस्तै ग्यासमा चाहिँ के भइदिन्छ भने यसरी प्रेसर एप्लाई गर्ने बेला चाहिँ इजिली तपाईँको चाहिँ यसरी भोल्युम चेन्ज भइदिन्छ ग्यासको केसमा। तर पानीको केसमा के हुन्छ भने जति प्रेसर एप्लाई गर्ने बेला पनि पानीमा चाहिँ नेग्लिजिबल भोल्युम चेन्ज हुन्छ। भोल्युम चेन्ज त हुन्छ तर नेग्लिजिबल हुन्छ। त्यो नेग्लिजिबललाई कहिलेकाहीँ हामी के भन्छ, नेग्लिजिबललाई चाहिँ हामीले चाहिँ डिलिट गरिदियौँ भने लिक्विड्स are incompressible पनि भन्न मिल्छ फेरि, बुझ्नुभयो नि, होइन? यसको नेचर चाहिँ अलि के भन्छ अब रियल फ्लुइड सबै कम्प्रेसिबल भने पनि लिक्विडमा चाहिँ धेरै प्रेसर लगाइसकेपछि अलिक नेग्लिजिबल भोल्युम चेन्ज हुने भएको कारणले गर्दा त्यो नेग्लिजिबल भोल्युमलाई हामीले चाहिँ इग्नोर गऱ्यौँ भने लिक्विड्सलाई इन्कम्प्रेसिबल पनि भन्न मिल्छ। र जस्तै तपाईँले चाहिँ बर्नलिज इक्वेसन पढ्नुभएको होला, P1 by gamma plus V1 square by 2g plus Z1 equal to P2 by gamma plus V2 square by 2g plus Z2 भन्ने छ। यो बर्नलिजले चाहिँ फर्स्टमा चाहिँ डिराइभ गरेको इक्वेसन चाहिँ यो हो, होइन? तर पछि उसले चाहिँ रियल फ्लुइडसँग चाहिँ कम्पेयर गर्ने बेला चाहिँ, होइन, त्यसले चाहिँ त्यति बेला चाहिँ फ्लुइड आइडल हो भनेर एजम्सन लिएर चाहिँ यो इक्वेसन डेभलप गर्यो। तर पछि रियल फ्लुइडको लागि यसरी चाहिँ हेड लस पनि हुन्छ भनेर एचएफ पनि एड गरेको थियो। त्यही भएर यसरी अब यो के भन्छ साइन्टिफिक पर्पजको लागि पनि भइहाल्यो र के भन्छ यो कुनै कुनै नेचर चाहिँ हामीले जस्तै कम्प्रेसिबल हुन्छ भनेर पढ्यौँ भने पनि तर के त तिनीहरू चाहिँ इन्कम्प्रेसिबल हुने भएको कारणले गर्दा हामी चाहिँ के त आइडल फ्लुइडको बारेमा पढ्ने हो। हामी डेन्सिटी अफ वाटर पनि 1000 kg per meter cube पढ्छौँ, तर त्यो के रियलमा के हुन्छ त, गहिराइ बढ्ने बेला डेन्सिटी पनि चेन्ज भइरहेको हुन्छ। तर हामी पानीको डेन्सिटीलाई चाहिँ अब त्यो सीको मिडलमा यति, बटममा यति, टपमा यति भनेर त लिँदैनौँ। हामी चाहिँ लगभग एक नासकै हुन्छ, अलि मात्र चेन्ज हुन्छ भनेर हामी के त 1000 kg per meter क्युबै लिएर हुन्छ पानीको डेन्सिटी, होइन? नत्र खास रियलमा के हुने हो त, अलिअलि चेन्ज चाहिँ हुने हो है। अब ल पहिलो क्वेसन छ, ल भन्नु त अब पहिलो क्वेसनको आन्सर चाहिँ के होला त?
Number
B sir.
Both.
B हुन्छ?
ए हुन्न सर।
यत्रो पढाएर बी भन्नु भएन नि भाइ, फ्लुइड्स are भन्यो होइन?
D number sir, D number.
D ल ठिक छ, लिक्विड्स र ग्यास भनेको फ्लुइड हो।
Sir D number sir, D number.
ल अर्को क्वेसनमा जानुहोस् त।
Option number C.
यसको लागि पनि अलिकति यो हेर्नु, यो पाँच छवटा क्वेसन छ होइन, यो जहिले झुकाइरहेको हुन्छ, यिनीहरूको बारेमा एकदम नझुक्किने गरी पढिदिउँ है त। जस्तो हेर्नु त, तिनवटा कुरा जस्तै अघि मैले तपाईँलाई भने, सोलिड, लिक्विड र ग्यास। सिम्पलमा सोलिड भनेको आइस, लिक्विड भनेको वाटर, ग्यास भनेको भ्यापर, होइन? ल अब पहिले भोल्युममा जाउँ। भोल्युम सोलिड आइसको भोल्युम के हुन्छ? जस्तै रेक्ट्याङ्गुलर, स्क्वायर होइन, क्युबिकल होइन, फिक्स हुन्छ नि होइन, हो कि होइन? चेन्ज हुन्छ र? यसो हेर्ने बेला रेक्ट्याङ्गुलर छ भने रेक्ट्याङ्गुलर हुन्छ, स्क्वायर छ भने स्क्वायर हुन्छ होइन। भोल्युम चाहिँ हामीलाई थाहा हुन्छ। त्यो जस्तै एउटा आइस क्युबलाई तपाईँ लिनुभयो अनि त्यो हेर्ने बेला तपाईँ चाहिँ जसरी हेरे पनि त्यो के त त्यसको भोल्युम चाहिँ त्यो आइसमा आइस क्युब चाहिँ के त एक नासकै हुने हो। तर अब पानीमा जाउँ, जस्तै 1 लिटर पानीलाई, 1 लिटर पानी तपाईँले चाहिँ एउटा ग्लासमा राख्नुभयो, ग्लासमा राखुन्जेलसम्म यहाँसम्म भरियो। एउटा चाहिँ तपाईँले चाहिँ अर्को भाँडोमा राख्नुभयो, त्यो पानी चाहिँ यहाँसम्म भरियो। एउटा सर्कुलर भाँडोमा राख्नुभयो 1 लिटर पानी, त्यो चाहिँ कहाँसम्म भरियो? यहाँसम्म भरियो। That is 1 litre पानीलाई डिफ्रेन्ट डिफ्रेन्ट तपाईँले चाहिँ भाँडोमा राख्ने बेला 1 लिटर नै हुने हो नि होइन र? 1 लिटर बढेर 2 लिटर, 1 लिटर बढेर 3 लिटर त हुने होइन, त्यही भएर 1 लिटरै हुने हो। That is यो के अरे लिक्विडको भोल्युम पनि के हुन्छ त? फिक्स नै हुन्छ, चेन्ज हुँदैन है, फिक्स हुन्छ। That is 1 litre वाटरलाई तपाईँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भाँडोमा राख्नुहोस् होइन, एक एक लिटर गरेर राख्नुहोस्, तर त्यो सबै के हुने हो? एकै लिटर हुने हो, फरक हुने होइन। अब चाहिँ ग्यासमा जाउँ, ग्यासमा जाउँ। ग्यासमा के हुन्छ त? जस्तै
चेन्ज चेन्ज हुन्छ सर।
एकैछिन है, मैले यो पानीको सेपमा पनि गएँ है। जस्तै आइसको पनि सेप के हुन्छ त? फिक्स नै हुन्छ होइन। जस्तै क्युबिकल छ कि के छ होइन, त्यसको त्यो एलबिएच गर्नुभयो भने भोल्युम आउँछ, सेप पनि तपाईँले यसो हेर्ने बेला स्क्वायर छ कि रेक्टेङ्गुलर छ के छ थाहा हुन्छ। यो लिक्विडमा चाहिँ हेर्नु त, लिक्विडको सेप के हुन्छ? लिक्विडको सेप जस्तै 1 लिटर पानीलाई तपाईँले एउटा ग्लासमा राख्नुभयो, ग्लासको सेप जस्तो छ पानीको सेप पनि कस्तो भयो? त्यस्तै भयो।
चेन्ज हुन्छ सर। त्यस्तै।
तर 1 लिटर पानीलाई तपाईँले चाहिँ यो भाँडोमा राख्नुभयो, यो भाँडोको सेप जस्तो छ पानीको सेप पनि के भयो? त्यस्तै भयो। यो तपाईँले सर्कुलर भाँडोमा राख्नुभयो, त्यो बेला पानीको यो भाँडो जस्तो छ पानीको सेप पनि के भयो? त्यस्तै भयो त। पानीको सेप चाहिँ फिक्स हुँदो रहेछ त? फिक्स हुँदो रहेछ?
हुँदैन रहेछ होइन। हामीले पानीलाई चाहिँ जुन भाँडोमा राख्यौँ त्यो भाँडोको सेप अनुसारै पानीको सेप पनि हुन्छ, त्यही होइन त। तपाईँ चाहिँ एक ग्लास पानी के अरे एक ग्लास पानीलाई कचौरामा राख्नुहोस्, कचौरा जस्तै पानीको सेप भइदिन्छ। बोतलमा राख्नुहोस्, बोतलको जस्तै भइदिन्छ होइन। एउटा ग्लासमा राख्नुहोस्, ग्लासको जस्तै भइदिन्छ। That is fix त हुँदैन रहेछ नि त। हामीले जुन भाँडोमा राख्यौँ पानीको सेप के हुँदो रहेछ, त्यही भाँडोको अनुसारै हुने रहेछ भने पानीको सेप चाहिँ फिक्स हुँदैन है, not fix. बुझिन्छ? ल अब
बुझिएको छ।
Yes sir.
चाहिँ ग्यासमा जाउँ है त। ग्यासको अलिकति विद्यार्थीहरूलाई बुझ्न गाह्रो हुन्छ ग्यास चाहिँ। हेर्नुहोस्, ग्यास पनि इजी छ। जस्तै मानौ तपाईँले चाहिँ 1 केजी हावा मानौ है, सिम्पलमा बुझौँ, 1 केजी हावालाई एउटा सानो भोल्युममा हाल्नुभयो होइन, एउटा ठुलो भोल्युममा हाल्नुभयो, भोल्युममा है, एउटा ठुलो भोल्युममा हाल्नुभयो, सानोमा पनि हाल्नुभयो ठुलोमा पनि हाल्नुभयो। 1 केजी हावा सानोमा हाल्ने बेला के भयो, पुरै यसरी 1 केजी हावा यो सानो भोल्युमभित्र बस्यो। ठुलोमा हाल्नुभयो के भयो, यसरी के गर्यो त होल भाँडाभरि 1 केजी हावा भयो। भयो नि, हुन्छ कि हुँदैन यस्तो?
हुन्छ।
तपाईँले चाहिँ गुब्बारा फुक्नुहुन्छ नि, तपाईँ चाहिँ के भन्छ बिस्तारै फुक्ने बेला सानो बलुन चाहिँ के होला, एकैचोटि ठुलो होला, तर ठुलो बलुन चाहिँ के होला, एकैचोटि ठुलो नभए पनि त्यो अलिकति त्यसको सेप चाहिँ आउँछ होइन। भन्नु खोजेको 1 केजी हावा त तपाईँको चाहिँ यो भित्र पनि त्यति नै हो, यो भित्र पनि त्यति नै हो होइन, भन्नु खोजेको होइन, बुझ्नुभयो नि होइन। तर हेर्नु त के हुँदो रहेछ त यसको भोल्युम चाहिँ, हेर्नु त त्यही 1 केजी हावा यहाँ हाल्ने बेला यत्रो भयो, यो ठुलोमा हाल्ने बेला यत्रो भयो, that is यसको भोल्युम फिक्स हुँदो रहेछ त ग्यासको। तपाईँले ग्यासलाई चाहिँ जहाँ राखिदिनु भयो त्यतै आकार चाहिँ लिन्छ भन्न खोजेको होइन। सानो बलुनमा सानो बलुनको जत्रै आकार लियो, ठुलो बलुनमा के त ठुलो बलुनकै जति के अरे आकार लियो, that is यसको भोल्युम पनि के हुँदैन त, फिक्स हुँदैन, not fix, fix भएन नि त होइन। सानो बलुनमा राख्ने बेला सानो यो भोल्युम भनेको त यही हो नि त, लिने यसको सर्कल लिनु, यो यहाँ पनि लिनुहोस्, ठुलो छ एउटा सानो छ एउटा ठुलो छ, भोल्युम फरक भयो नि त। सेप के हुन्छ त, सेप हेर्नु त यसको यो सानोमा राख्ने बेला सानोको सेपै लियो, ठुलोमा राख्ने बेला ठुलोको सेपै लियो, वा ग्यासको चाहिँ सेपै हुँदैन। देख्नु भएको छ कुनै के भन्छ हावाको सेप देख्नु भएको छ? छैन नि होइन। सेपलेसहरू हुन् तिनीहरू, के हुन्? सेपलेस,
No.
Not fix. ल अब भन्नुहोस् फर्स्ट क्वेसन के हुन्छ, के अरे सेकेन्ड क्वेसनको आन्सर के हुन्छ?
Fluid and definitely incompressible. Definitely shape हुन
D, B and C do not occupy defined shape.
D.
Occupy definitely shape होला।
Volume हुन्छ, definitely volume.
ल हेर्नुहोस् है, एकदम यो क्वेसनले एकदम धेरैलाई झुक्का छ है, धेरैलाई
Do not occupy definitely.
Number B, do not.
झुक्का छ। अब यो एकदमै फ्लुइड्स भन्यो, फ्लुइड्स भनेको के हो? सोलिड हो, हो
होइन।
के हो फ्लुइड्स भनेको?
Liquid and gas.
Liquid.
Liquid and gas. अब तपाईँले चाहिँ अहिले चाहिँ एउटा ग्यासको मात्र हेरेर भएन, लिक्विडको मात्र हेरेर भएन, के हेर्नु पर्यो? दुवैको मिल्ने अप्सन हेर्नु पर्यो होइन, किनकि फ्लुइडभित्र लिक्विड पनि आयो ग्यास पनि आयो भने हामीले यहाँ पढेको चाहिँ हेर्नु त यो प्रपर्टिजहरू पढिरहेको छौँ हामीले, हेर्नु त के हुँदो रहेछ त तपाईँको चाहिँ होइन, भोल्युम चाहिँ लिक्विडको फिक्स हुने रहेछ, ग्यासको के हुने रहेछ?
Definite.
Not fix हुने रहेछ। कमन प्रपर्टी भयो त यो फ्लुइडको, फ्लुइड भनेको त यो हो नि त, फ्लुइडको कमन प्रपर्टी भयो त यो भएन नि। पानीमा चाहिँ फिक्स रहेछ, ग्यासमा फिक्स रहेनछ। त सेपमा हेर्नु त, सेपमा के भयो त? सेपमा चाहिँ दुवैको के छ त सेप?
एउटै।
एउटै छ।
दुइटैको सेप चाहिँ एउटै छैन भन्नु पऱ्यो है, कहाँ एउटै छ? Not fix भने नि त होइन। हो, that is यो चाहिँ के रहेछ त? कमन प्रपर्टी रहेछ फ्लुइडको। हेर्नु त फ्लुइडमा के हुँदो रहेछ त? फ्लुइडको चाहिँ सेप फिक्स हुँदैन भन्न मिल्यो नि त, अब मिलेको मिलेन। तर फ्लुइडको भोल्युम फिक्स हुन्छ वा भोल्युम फिक्स हुँदैन भन्न मिल्छ त? मिल्दैन। स्पेसिफाई गर्नु पऱ्यो त्यहाँ, लिक्विडको चाहिँ भोल्युम फिक्स हुन्छ, ग्यासको भोल्युम फिक्स हुँदैन भनेर स्पेसिफाई गर्नु पऱ्यो। तर फ्लुइडमा चाहिँ के हुन्छ भनेर तपाईँले भन्न सक्नु भएन, किनभने लिक्विडको एउटा प्रपर्टी छ, ग्यासको एउटा प्रपर्टी छ। त तपाईँले चाहिँ लिक्विडको पनि सेप फिक्स छैन, ग्यासको पनि के त सेप फिक्स छैन भने फ्लुइडको चाहिँ सेप चाहिँ हुँदैन भनेर चाहिँ भन्न सक्नुहुन्छ तपाईँहरू, हो कि होइन? हो, ल त्यही कुरा यहाँ तपाईँलाई खोजेको हो कि इन्कम्प्रेसिबल। अब हेर्नुहोस् है, मैले तपाईँलाई भनिहालेँ नि होइन, ग्यास चाहिँ कम्प्रेसिबल, रियल फ्लुइड सबै कम्प्रेसिबल हो होइन, त्यसमा पनि ग्यास चाहिँ इजिली कम्प्रेसिबल भइदिन्छ अलिकति प्रेसर लगाउने बेला, र लिक्विड चाहिँ इजिली कम्प्रेसिबल हुँदैन, धेरै प्रेसर लगाइसकेपछि नेग्लिजिबल भोल्युम चाहिँ चेन्ज हुन्छ। त्यो नेग्लिजिबल भोल्युमलाई हामीले चाहिँ नेग्लेक्ट गऱ्यौँ भने फ्लुइड के अरे लिक्विड चाहिँ के हुन्छ त? इन्कम्प्रेसिबलै हुन्छ, प्र्याक्टिकली इन्कम्प्रेसिबल हुन्छ होइन, थ्योरिटिकली हामीले कम्प्रेसिबल पढ्यो भने। त्यही भएर सिधै यो विवादित अप्सन चाहिँ तपाईँले टिक लगाइहाल्नु पर्ने हुँदैन है त। अर्को छ do not occupy definite volume भन्यो। अब यो डिफाइन, यसको अर्थ पनि हेर्नुहोस्, अलिक झुक्का छ तपाईँले। डिफाइनेट भनेको एउटा फिक्स आकार चाहिँ ओकुपाई गर्दैन भन्नु खोजेको यसले चाहिँ, एउटा यसको फिक्स भोल्युम हुँदैन भन्नु खोजेको, that is यसको भोल्युम फिक्स हुँदैन भन्नु खोजेको यो अप्सनले हो त। फ्लुइडको भोल्युम फिक्स हुँदैन, के को भोल्युम फिक्स हुँदैन? लिक्विड कि ग्यासको?
ग्यासको।
Gas.
ग्यासको हो, तर लिक्विडको त डिफाइनेट भोल्युम हुन्छ नि त।
ग्यासको हुँदैन।
त्यही भएर यो अप्सन एउटाको मिल्यो एउटाको मिलेन, फ्लुइड भने त दुवैको मिल्नु पर्यो, त्यही भएर बी अप्सन भएन है।
सर।
अर्को हेर्नु त, ओहो यो त डी हुँदो रहेछ, कुनै पनि नमिल्दो रहेछ होइन। अब सीमा के भन्यो त? सीमा ओकुपाई डिफाइनेट सेप भन्यो, के भन्यो? डिफाइनेट सेप के गर्छ त? एउटा फिक्स आकार चाहिँ लिन्छ भन्यो फ्लुइडले। लिक्विडको फिक्स सेप हुन्छ?
हुँदैन।
ग्यासको हुन्छ?
हुँदैन सर।
हुँदैन। भनेपछि मिल्यो त? मिलेन।
मिल्यो।
त्यही भएर यहाँ चाहिँ यो खास बुकको क्वेसन हो, do not भन्ने थप्नु त अगाडि, किनकि अब बुकमा त्यही गराएको छ, बुककै क्वेसन गराउनु भएको तपाईँलाई होइन। कहिलेकाहीँ फेरि अप्सन चेन्ज नभइकन पनि सेम आइदिन्छ।
Do not occupy definite shape.
Do not occupy definite shape है। ल, यो बुकको क्वेसन भएर म चाहिँ यो गरेँ है। ल, बुझिन्छ है। योबाट तिन चारवटा क्वेसनहरू चाहिँ यसै झुक्काएको छ, तपाईँले चाहिँ एकदम नझुक्किने गरी त्यो पहिले यो छ नि, यो मजाले दुई तिनपल्ट पढ्नु होइन, सोलिड लिक्विड ग्यासको आफ्नै उसमा, अनि आफैले पढेर बुझेर अनि बल्ल त्यो क्वेसनहरूतिर जानु होला। लिक्विड्स भन्यो, अब हेर्नु मैले भनिहालेँ नि तपाईँले थ्योरिटिकली कम्प्रेसिबल भने पनि प्र्याक्टिकली इन्कम्प्रेसिबल भन्छ, त्यही भएर यो अप्सनमा नजानु तपाईँले चाहिँ है। अब occupy definite shape, occupy definite volume भन्यो, के हो त लिक्विड्सको के हुन्छ? सेप फिक्स हो कि भोल्युम फिक्स हो? 1 लिटर पानीलाई जुनसुकै भाँडोमा राख्नुहोस् 1 लिटरै हुने हो, सानो कम होला आफ्नो ठाउँमा छ, तर 1 लिटर पानी बढेर 2 लिटर 3 लिटर 4 लिटर त हुने होइन, घट्ने त होइन, बढ्ने पनि होइन, त्यही भएर यसको भोल्युम के हुन्छ?
Volume sir. Occupy definite volume.
हो। ल अगाडि जाउँ है। अब जस्तै मैले एकचोटि कुन प्रदेशमा एउटा क्वेसन देखाएको थिएँ होइन, ठ्याक्कै त्यो क्वेसन चाहिँ बिर्सेँ मैले होइन, तर यस्तो यस्तै टाइपले चाहिँ पढाएको थियो होइन। के सोधेको थियो भने त्यसमा calculate the specific gravity of 1 liter of liquid which weight 7 newton भनेको छ। यसरी 5 मार्क्समा सोध्न मिल्यो। योबाट अरू क्वेसनहरू पनि सोध्यो, एउटा प्रदेशमा चाहिँ ल यस्तै यस्तै टाइपले एउटा क्वेसन चाहिँ सोधेको थियो है। ल यो एकछिनमा हामी त्यहाँ गरिहाल्छौँ, चाहिँ एमसिक्यूहरू गर है। 4 meter cube volume of liquid weighs 3000 kg, then 0.75 indicates the specific weight, specific gravity, weight density, mass density. 5 meter cube volume of liquid if the specific gravity of oil is 0.8, find its
Sir connect भयो कि क्या?
एकछिन लाइट गएर डिस्टर्ब भयो होइन, कन्टिन्यू गरौँ है। 600 kg per meter cube, 700 kg per meter cube, 800 kg per meter cube, 900 kg per meter cube.
एकचोटि लुम्बिनी प्रदेशमा सोधेको क्वेसन हो यो।
सर, न्युटोनियन फ्लुइड र रियल फ्लुइड सेमै हो सर?
रियल फ्लुइडभित्र चाहिँ न्युटोनियन फ्लुइड पर्ने हो है। The ratio of mass to its density is called भनेर आएको थियो। Specific gravity, mass density, weight density केमा चाहिँ। ल, यति नोट डाउन गर्नुहोस् त। लुम्बिनीमा सोधेको क्वेसन हो है लास्टको चाहिँ। अरू पनि सोधेकै क्वेसन हो नि, सोधेकै क्वेसन हो।
के पढाइ भइरहेछ सर? भर्खर जोइन भएको, इक्जाम दिएर आएर। के पढाइ भयो, कुन सब्जेक्ट?
यो हाइड्रोलिक्स हो।
कहिलेदेखि सुरु भयो सर?
आज।
आजदेखि नै हो?
हो।
ए, पछि लास्टमा चाहिँ ऊ देखाइदिनु होला है। माथिदेखि इक्जाम थियो अनि इक्जाम दिएर भर्खर आएको, अनि त्यहाँबाट जोइन भएको कि सर।
ए, भइहाल्छ नि। सुरु गरौँ।
गरौँ सर।
ल, यो अब तपाईँले चाहिँ हाइड्रोलिक्स पढिसक्नु भएको हो, होइन? हो नि, होइन? थ्योरीहरू पनि होला। अब मैले सबै त्यो एउटा एउटा इक्जामको अगाडि सबै पढाउन थाल्यो भने पनि यो फेरि कोर्सै लामो हुन्छ, होइन? त्यो मैले अलिक सर्टमै गरेँ। स्पेसिफिक ग्राभिटी निकाल्न सोधेको छ। ल भन्नु त, त्यो 1 लिटर भनेको चाहिँ के हो?
भोल्युम हो सर।
अनि यो 7 न्युटन भने चाहिँ?
Specific weight, weight sir, weight.
Specific weight.
Weight sir, weight.
Weight होइन? ल, ठिक छ।
हजुर सर।
हेर्नु है, यो 1 लिटर पानी भनेको त्यो भोल्युमै हो है। फेरि कसैले मास या लेन्थ भन्दैन होइन? 1 लिटर तपाईँलाई थाहा छ, 1 मिटर क्युबमा चाहिँ कति लिटर पानी हुन्छ त? 1000 लिटर हुन्छ, होइन? 1 मिटर क्युबको ट्याङ्कीमा चाहिँ 1000 लिटर पानी अटाउँछ वा हामीले चाहिँ 500 लिटरको ट्याङ्की राख्नुपर्छ घरमा, 1000 लिटरको राख्नुपर्छ भन्छौँ नि, होइन? त्यसको भोल्युम भनेको 1000 लिटरको चाहिँ 1 मिटर क्युब हो। That is यो भनेको 10को पावर -3 मिटर क्युब। त्यसै गरी यो वेट हो कि मास हो भन्ने कुरालाई चाहिँ युनिट हेरेर छुट्याउने। जस्तै मास, यो मास पनि भनेर हुन्छ कति बेला, होइन? तर हामीले मास वेट जे भने पनि युनिट हेर्ने। युनिटमा यदि केजी छ भने त्यो मास हुन्छ अलवेज, यदि युनिटमा न्युटन छ भने त्यो अलवेज के हुन्छ त? वेट हुन्छ है। त्यही भएर अहिले न्युटन भएको कारणले गर्दा यो के रहेछ? वेटै रहेछ। वेट भने चाहिँ डब्लु भनेको के भयो? 7 न्युटन भयो। फेरि केजीमा कन्भर्ट गर्नु परेन है। वेटको युनिटै न्युटन हो, मासको के हो? केजी हो। तपाईँले डब्लु भनेको एमजी। अब त्यो एक्सेलेरेसन ड्यु टु ग्राभिटीले केजीलाई मल्टिप्लाई गर्नेलाई के हुने हो? न्युटन हुने त हो नि। अब हेर्नु, वेट पनि छ, भोल्युम पनि छ, के आउँछ? यो दुईटा टर्म युज गरेर के निकाल्न मिल्छ?
Specific volume sir.
Specific volume हो र?
हजुर सर।
स्पेसिफिक वेट निकाल्न सकिन्छ है। जसलाई हामी गामा भन्छौँ वा यसलाई युनिट वेट पनि भन्न मिल्छ, युनिट वेट। अरू यसलाई वेट डेन्सिटी पनि भन्न मिल्छ, एउटै नाम हो है। तिनटै भने पनि के हो त? एउटै नै हो, केही फरक छैन। भाइले स्पेसिफिक भोल्युम भन्नुभयो, स्पेसिफिक भोल्युम निकाल्न मिल्दैन है। स्पेसिफिक भोल्युम भनेको चाहिँ रेसिप्रोकल अफ डेन्सिटी हो नि, होइन? डेन्सिटी भनेको मास बाई भोल्युम। मिल्छ त? मिल्दैन होला अहिले। ल, यो तिनटै टर्म चाहिँ एउटै हो है। तपाईँले चाहिँ विचार गर्नु होला, कहिले काहीँ सोधिरहेको हुन्छ, होइन? ल, अब स्पेसिफिक वेट भनेको फर्मुला के हुन्छ भन्नु त? सिम्पलमा weight by volume.
Volume.
Weight by volume हो। वेट कति छ? 7। भोल्युम कति छ? 10को पावर -3। कति भयो? 7000 न्युटन पर मिटर क्युब। यसलाई 7 किलो थाउजन्डले डिभाइड गर्यो भने 7 kilo newton per meter cube पनि भन्न मिल्यो है। ल, स्पेसिफिक वेट आयो। स्पेसिफिक वेट के को हो त? त्यो एउटा कुनै लिक्विड छ, कुन लिक्विड छ हामीलाई थाहा छैन, तर पानीको हो त? होइन, त्यो फोर गिभन लिक्विड हो है। फोर गिभन लिक्विडको हामी कुरा गर्दैछौँ। त्यो गिभन लिक्विड कुन हो तपाईँलाई मतलब नगर्नुहोस् तर, होइन? तर पानी चाहिँ होइन यो। किन त? किन होइन? पानीको कति हुन्छ स्पेसिफिक वेट? भनिहाल्थ्यो नि उसले, होइन? पानीको स्पेसिफिक वेट 1000 हुन्छ, होइन? 1000 हुन्छ र?
9810 सर।
हो, 9810 हुन्छ। हो, एक्ज्याक्ट चाहिँ त्यो हो, तर हामी चाहिँ त्यसलाई चाहिँ 10,000 पनि भन्न मिल्छ होइन। खास एक्ज्याक्ट भनेको चाहिँ 9810 हो। ल यहाँसम्म क्लियर छ है सबैले। ल अब फेरि अझ कहिले तपाईँलाई सोध्न सक्छ, स्पेसिफिक ग्राभिटीको पनि दुईवटा डेफिनेसन छ है, के छ भन्नु त, के छ?
Density of fluid by density of water.
होइन भाइ, त्यो डेफिनेसन होइन।
Unit of weight by density of
हो, unit weight of any fluid divided by unit weight of water हो। यो चाहिँ एनी फ्लुइड, त्यो भनेको ओइल होइन, पेट्रोल, ग्यास, डिजेल जे पनि हुनसक्छ, तर डिभाइडमा चाहिँ के हुनु पर्यो, अलवेज वाटरै हुनु पर्यो है। अलिकति मैले तपाईँलाई युनिट वेट अफ वाटरको बारेमा भने। युनिट वेट अफ वाटरको बारेमा भने मैले, युनिट वेट अफ वाटर भनेको के हुन्छ? युनिट वेट गामा भनेको सिम्पलमा रोजी हुन्छ है, त्यसले पढ्नु भयो होला, यहाँ हेर्नुहोस् ल, न त निकालिदिउँ न। वेट बाई के हुन्छ, भोल्युम हुन्छ। युनिट वेट भनेको वेट बाई भोल्युम हुन्छ। वेट भनेको के हुन्छ, एमजी बाई भोल्युम हुन्छ। मास बाई भोल्युम भनेको के हो, density times acceleration due to gravity होइन त, हो नि सिम्पलमा होइन। हो, यो फर्मुला चाहिँ थाहा पाउनुपर्छ है तपाईँले। अब त्यसै गरी तपाईँले चाहिँ युनिट वेट अफ वाटर निकाल्नु पऱ्यो भने density of water times G गर्नु पऱ्यो। डेन्सिटी अफ वाटर भनेको कति हुन्छ, 1000 इन्टु जी भनेको कति हुन्छ, 10, भनेको कति हुँदो रहेछ त, 10,000 न्युटन पर मिटर क्युब। तर तपाईँले चाहिँ यो खास 10 त होइन नि त, एक्सेलेरेसन ड्यु टु ग्राभिटी एकुरेटमा कति हुन्छ, 9.1 हुन्छ नि। त्यही भएर अघि एकजना भाइले भनेको सही हो, 9810 न्युटन पर मिटर क्युब हुन्छ है। युनिट वेट अफ वाटर 1000 हुने होइन, 1000 त डेन्सिटी हो। ल यति कुराले इक्जाममा बिग्रिहाल्छ फेरि। अब युनिट वेट अफ वाटर भन्यो होइन, के अरे unit weight of any fluid divided by unit weight of water भन्यो। युनिट वेट अफ एनी फ्लुइडले हामी के लेख्न सक्छौँ, density of any fluid divided by density of water times G लेख्न सक्छौँ होइन। यो फर्मुला लेख्न मिल्छ नि, गामा भनेको त रोजी हो नि त होइन, त्यही भएर यो जी जी क्यान्सल आउट भयो। बल्ल हामी चाहिँ यो खास अघि एकजना भाइले भनेको सही हो, density of any fluid divided by density of water हो, तर त्यो आएको चाहिँ यसरी चाहिँ हो है, मेन डेफिनेसनबाट आएको। जे भन्दा पनि भयो, युनिट वेट भन्दा पनि भयो, डेन्सिटी भन्दा पनि भयो, रेसियोमा एउटै आउने हो। 9/6 भन्नु र 3/2 भन्नु एउटै हो नि, हो त्यस्तै हो यो कुरा पनि। ल अब यहाँ तपाईँलाई चाहिँ अब यो इक्जाममा तपाईँले डेन्सिटीको टर्ममा सोधिरहेको छ, जस्तै कुनै एउटा फ्लुइडको डेन्सिटी दिइरहेछ भने unit specific gravity density formula प्रयोग गरेर निकाल्ने। यदि कुनै एउटा फ्लुइडको चाहिँ युनिट वेट दिइरहेछ भने त्यो चाहिँ युनिट वेटवाला फर्मुला प्रयोग गरेर के गर्ने त, स्पेसिफिक ग्राभिटी निकाल्ने। अहिले चाहिँ हामीलाई के दिएको छ, हामीलाई अहिले के दिएको छ, स्पेसिफिक ग्राभिटी, स्पेसिफिक ग्राभिटी जी भनेको unit weight of any fluid divided by unit weight of water हो। Unit weight of any fluid भनेको हामीले कति निकाल्यौँ त, यहाँदेखि हेर्नुहोस् त, 7000 न्युटन पर मिटर क्युब निकाल्यौँ। त्यसै गरी युनिट वेट अफ वाटर कति हुन्छ त, अब एमसिक्यूमा 9810 नराख्ने है, 10 राख्नुपर्छ, 10,000 न्युटन पर मिटर क्युब भयो। यो गर्ने बेला कति आयो, 0.7। ल यस्तो टाइप क्वेसन तपाईँले एकचोटि इक्जाममा चाहिँ सोधेको छ है। सिम्पल छ, इजी छ, तर के त इजी नै सोध्ने नै गर्छ, लास्टमा आउने त इजी नै हो, त्यही बिग्रिने त हो नि इजी त। ल अगाडि बढ्दा हुन्छ। ल यति सार्नुहोस् त। के चाहिँ क्लास कति हुन्छ सुनिरहनु भएको छ?
2 घन्टा।
2 घन्टा हो।
9 बजेसम्म सर।
ल ठिक छ। ल अब सक्यो होला है तपाईँको, सक्यो होइन?
सक्यो सर।
ल अब त्यसो भए फटाफट गरौँ त ल एमसिक्यूहरू सबै तपाईँले माथि पढिहाल्नुभयो। के हुन्छ यसको answer?
Specific gravity sir.
None भएको भए, डी अप्सनमा नन भएको भए के हुन्थ्यो?
नन भएको भए सर स्पेसिफिक
नन भएको भए के हुन्थ्यो डीमा?
नन भयो भने त्यही हुन्थ्यो।
नन भयो भने के हुँदैन थियो होइन? हो। ल अब यो सिम्पलमा हेर्नु त, यो अघि मैले भनेको थिएँ नि तपाईँलाई, यो मास पनि भन्छ वेट पनि भन्छ, तर युनिटले फर्काउनु होला, के अरे युनिटले चाहिँ चिन्नु होला भनेको थिएँ नि होइन? भोल्युम, यो भोल्युमै भइहाल्यो, यो भोल्युमै भइहाल्यो। यो चाहिँ वेट हो कि मास हो?
वेट भनेको छ, तर मैले चाहिँ के भनेको थिएँ त, मासलाई पनि वेट भन्ने गर्छ, तर यसको युनिट हेरेर फाइन्ड आउट गर्नु होला भनेको थिएँ नि, होइन? न्युटन छ त छैन, केजी छ। केजी भनेपछि यो के रहेछ? मास रहेछ है। यहाँ वेट भने पनि के त यो मास रहेछ भनेर बुझ्नु पऱ्यो। हेर्नु त, भोल्युम चाहिँ 4 मिटर क्युब दिएकै छ, मास भनेको कति दिएको छ त? 3000 केजी दिएको छ। मास र भोल्युमबाट के आउँछ? डेन्सिटी आउँछ। डेन्सिटी भनेको mass by volume, mass 3000, volume 4, यो भनेको 750 केजी पर मिटर क्युब। पानीको हो त होइन, पानीको त 1000 हुन्छ है। यो त एउटा कुनै लिक्विड भनेर दिएको छ नि, त्यो लिक्विड ओइल पनि हुनसक्छ, जे पनि हुनसक्छ होइन। तर त्यो फाइन्ड आउट गर्नु जरुरी पनि छैन। त्यो गिभन लिक्विडको चाहिँ के निकाल्यौँ हामीले? डेन्सिटी निकाल्यौँ है। फोर गिभन लिक्विड, फोर गिभन लिक्विडको चाहिँ के निकाल्यौँ? डेन्सिटी निकाल्यौँ। त्यसो भए अब यसमा चाहिँ यहाँ हेर्नु, स्पेसिफिक वेट भनेको गामा हो होइन। यिनीहरूको गामाको युनिट के हुन्छ? न्युटन पर मिटर क्युब हुन्छ। युनिट वेट भनेको पनि के हो? गामा नै हो। गामा भनेको युनिट के हुन्छ? न्युटन पर मिटर क्युब हुन्छ। मास डेन्सिटी भन्नु र डेन्सिटी भन्नु सेम हो है। डेन्सिटीको अर्को नाम भनेको मास डेन्सिटी हो। मास डेन्सिटीको युनिट के हुन्छ? केजी पर मिटर क्युब हुन्छ। तर स्पेसिफिक ग्राभिटीको युनिट हुन्छ त? It is unitless. यो के हो? युनिटलेस हो। गिभन अप्सनमा हेर्नु त, तपाईँ युनिट छ त छैन, त्यही भएर सिधै तपाईँले केही क्यालकुलेट नगरेर सिधै स्पेसिफिक ग्राभिटी भन्दा पनि हुन्छ। तर यदि डीमा नन भनेको भए चाहिँ अब त्यो भ्यालु चाहिँ ठ्याक्कै स्पेसिफिक ग्राभिटी 0.75 आउँछ कि आउँदैन? यदि आएन भन्दा नन भयो नि त फेरि अप्सन, त्यही भएर त्यसरी चाहिँ चेक गर्नु होला भनेको है। र यसरी चाहिँ सोधे तपाईँले इक्जाममा छिटो गर्ने बेला तपाईँले यसमा मिलिहाल्यो, युनिटलेस क्वान्टिटी भनेको एउटा मात्र छ, बी अप्सन मिल्यो। तर यदि डीमा नन भएको भए त अब स्पेसिफिक ग्राभिटीको भ्यालु 0.75 यदि आइदिएन भन्दा नन अप्सन लगाउनु पऱ्यो नि त, त्यही भएर त्यति बेला चाहिँ चेक गर्नु पर्ला। तर इक्जाममा तपाईँले त्यति लामो हुने गरी पनि दिँदैन, सिम्पलमा सिधै पढ्ने बेला मिल्ने टाइपको चाहिँ अप्सन दिइहाल्छ। ल ठिकै छ, अहिले चाहिँ चेक गरौँ हामी। त्यो डेन्सिटी, त्यो गिभन लिक्विडको चाहिँ के निकाल्यौँ हामीले? डेन्सिटी निकाल्यौँ। अब स्पेसिफिक ग्राभिटी भनेको चाहिँ फर्मुला के हुन्छ त? स्पेसिफिक ग्राभिटी जी भनेको density of any liquid divided by density of water. Any liquid भनेको 750 र पानीको डेन्सिटी त अलवेज तपाईँलाई थाहै छ कति हुन्छ त? 1000 हुन्छ। अनि यो चाहिँ कति आयो? 0.75 आयो है। तर इक्जाममा अब तपाईँ चाहिँ यो ल ठिक छ, यसरी नै गर्नु होला भन्छु है म। ल त्यसै गरी 2 नम्बरको हेर्नु त, हाइड्रोलिक्समा यस्ता एमसिक्यूहरू चाहिँ धेरै आउने गर्थ्यो पहिलेतिर चाहिँ है, धेरै नै सोध्थ्यो। एउटा न्युमेरिकलमा लगभग यस्तो यस्तो टाइपको सोधिरहेको नै हुन्छ, अहिले पनि सोधिरहेको सोध्न त, तर पहिले अलिक बढी सोध्ने गर्थ्यो। र 2 नम्बर पनि इजी नै छ। मास डेन्सिटी यत्तिकै झुक्काएको, त्यो मास डेन्सिटी भन्नु र डेन्सिटी भन्नु के हो?
सर एउटै हो, एउटै छ सर।
एउटै हो है।
हजुर सर।
हेर्नु, वेट डेन्सिटी भन्यो भने वेटले डिभाइड गर्ने, वेट बाई भोल्युम गर्ने। मास डेन्सिटी भन्यो भने के गर्ने? मासलाई भाग गर्ने होइन। त्यसरी पनि तपाईँले चाहिँ बुझ्नु होला, मास बाई भोल्युम है हुन्छ सिम्पलमा। कहिले मास र भोल्युम दिएर मास डेन्सिटी निकाल्न पनि सोध्ला। अहिले चाहिँ हामीलाई अब के दिएको रहेछ त? Specific gravity of the oil हो, ओइलको स्पेसिफिक ग्राभिटी दिएको रहेछ। हेर्नु त 2 नम्बरमा। अब इक्जाममा चाहिँ यसरी गिभन स्पेसिफिक ग्राभिटी लेख्ने ठाउँ त हुन्न, तर अहिले बुझ्ने बेला चाहिँ पछि अब तपाईँले झुक्किनुहुन्छ, त्यही भएर यति लेखाएको। स्पेसिफिक ग्राभिटी अफ ओइल भनेको 0.8। के सोधेको छ? डेन्सिटी कति हो भनेर सोधेको छ। Density of oil is what? तपाईँलाई थाहा छ स्पेसिफिक ग्राभिटी भनेको डेन्सिटी, जस्तै specific gravity of oil, oil G oil भनेको density of oil divided by density of water हुन्छ नि। यही फर्मुला त हुने होइन। माथि ओइल छ भने डेन्सिटी पनि ओइल हुनु पऱ्यो, माथि अब मर्क्युरी छ भने डेन्सिटी पनि के हुनु पऱ्यो? मर्क्युरी हुनु पऱ्यो। अब डेन्सिटी अफ ओइल भनेको specific gravity of oil times density of water हुन्छ, भनेको 0.8 into density of water यादै हुनु पऱ्यो तपाईँहरूलाई, 1000 हुन्छ भनेर 800 केजी पर मिटर क्युब हुने भयो है। र पछि अलिक छिटो छिटो गर्नु होला चाहिँ, यसो अब बुझेर गर्नलाई फर्स्ट टाइम पढ्ने साथीहरूलाई चाहिँ त्यसरी। अलिकति गाह्रो क्वेसन गरौँ है। अब यति पढिसकेपछि तपाईँले अब एउटा अलिक गाह्रो क्वेसन छ। ल ए ल यो 3 नम्बरको हेर्नु त, डेफिनेसन मात्र सोधेको थियो लुम्बिनी प्रदेशमा है, के त डेन्सिटी नै हो यसको आन्सर। ल एउटा अर्को क्वेसन गरौँ। होमा A liquid has specific gravity of 1.3 The pressure intensity at a point 0.26 kg per meter square. What is the depth at that point? 1 meter, 2 meter, 3 meter, 4 meter. यो चाहिँ सुदूरपश्चिममा सोधेको क्वेसन हो। In a vessel, water of depth 1 meter lies below well of depth 0.5 meter and specific gravity 0.9. What is the pressure? What is the pressure intensity at bottom of vessel? 10 kilonewton per meter square, 5 kilonewton per meter square, 15.5 kilonewton per meter square, 15 kilonewton per meter square. एउटा डी प्रसादको अलिक गाह्रो मान्ने विद्यार्थीहरूले क्लासमा त्यो क्वेसन पनि गराएँ मैले। डी प्रसादको कति नम्बर खै? A vessel of 30 centimeter height contain water up to a depth of 10 centimeter from top. What is the pressure at a point 5 centimeter and 15 centimeter from top of vessel? 0 to 50 kg per meter square, 50 र 50 kg per meter square, 50 र 150 kg per meter square, 0 र 150 kg per meter square. How much depth of water is equivalent to oil of depth 80 centimeter and specific gravity 0.8? 64 centimeter, 80 centimeter, 100 centimeter र 125 centimeter. यति चाहिँ तपाईँहरूले नोट डाउन गरेर अलिक प्र्याक्टिस गर्दै गर्नु त।
सुरु गरौँ है, सुनिरहनु भएको छ नि होइन? ल यो फर्स्ट क्वेसन छ होइन, a liquid has a specific gravity of 1.3. If the pressure intensity at a point is 0.26 kg per centimeter square, what is the depth at that point भनेको छ होइन। ल हेर्नु अब हेरौँ है त। तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने प्रेसर इन्टेन्सिटी भनेको के त? प्रेसर इन्टेन्सिटी पी भनेको रो जिएच हुन्छ है, और गामा एच पनि लेख्न मिल्छ। गामा एच, प्रेसर इन्टेन्सिटी भनेको रो जिएच और गामा एच लेख्न मिल्छ। अब हेरौँ कति नम्बर, 5 नम्बर होइन 4 नम्बर क्वेसन, लिक्विड भनेर छैन, ठिक छ। स्पेसिफिक ग्राभिटी कति छ? 1.3 छ होइन। प्रेसर इन्टेन्सिटी पी भनेको छ 0.26 kg per centimeter square. अब हेर्नु यो माथिको यता हेर्नु त, जस्तै यो P equal to rho GH छ नि, पीको युनिट केमा हुन्छ? न्युटन पर मिटर स्क्वायरमा हुन्छ। डेन्सिटीको युनिट केमा हो? केजी पर मिटर क्युबमा हो। जीको युनिट केमा हो? मिटर पर सेकेन्ड स्क्वायरमा हो। एचको युनिट केमा हो? मिटरमा हो। यो कुरा बुझ्नु होला है, बुझ्नुभयो नि होइन। बल्ल के त density kg per meter cube, acceleration due to gravity meter per second square र एच चाहिँ मिटरमा भयो भने प्रेसरको युनिट न्युटन पर मिटर स्क्वायरमा आउने हो। यदि त्यो बाहेक अरूमा छ भने फेरि आउँदैन, त्यो फरक हुन्छ है। त्यही भएर तपाईँको चाहिँ मेन उद्देश्य चाहिँ के हुनु पऱ्यो हेर्नु त, स्पेसिफिक ग्राभिटी दिइरहेको छ, त्यहाँदेखि डेन्सिटी आइहाल्छ केजी पर मिटर क्युबमा, acceleration due to gravity 9.81 meter per second square थाहै छ, 10 meter per second square. Height निकाल्ने त हो नि, त्यसको लागि प्रेसर इन्टेन्सिटीलाई चाहिँ तपाईँले न्युटन पर मिटर स्क्वायरमा कन्भर्ट गर्नुहोस्। त्यो गर्ने बेला हेर्नु त 1 केजी भनेको कति न्युटन हुन्छ? 9.81 हुन्छ, तर हामी त्यसलाई 10 लेख्न सक्छौँ है, 10 न्युटन हुन्छ। ल गरौँ त, और 1 मिटर स्क्वायरमा कति, 1 मिटर भनेको कति सेन्टिमिटर हो? 100 सेन्टिमिटर हो, यो पनि थाहा छ। ल कन्भर्ट गरौँ, 0.26 इन्टु 10 भनेको न्युटनमा कन्भर्ट भयो, होल डिभाइडेड अपन 1 सेन्टिमिटर भनेको 10 को पावर -2 होइन, स्क्वायर छ, त्यही भएर केमा गयो त? स्क्वायरमा गयो। हेर्नु त्यसको भ्यालु कति हुँदो रहेछ त? 26 भनेपछि यो 26 इन्टु 10 को पावर 3 भयो होइन, 3 न्युटन पर मिटर स्क्वायर। अब 0.26लाई 100ले मल्टिप्लाई गऱ्यो भने 26मा गयो, अनि 100लाई त्यहाँ मल्टिप्लाई गर्ने बेला तल पनि कति त दुईवटा जेरो बाँकी रह्यो, दुईवटा र एउटा माथिको जेरो गरेर तिनवटा भयो। वा 26,000 लेख्नु है, सिधै एक जेरो जसरी लेख्दा पनि हुन्छ, गाह्रो लाग्छ भने सिधै 26,000 लेख्न पनि पाइन्छ। ल प्रेसर इन्टेन्सिटी आयो। अब प्रेसर इन्टेन्सिटी फेरि अझ तपाईँलाई प्रेसर इन्टेन्सिटी पी भनेको रो जिएच होइन, त्यो लिक्विडको लागि लिक्विडै भनेको छ नि होइन, लिक्विड भनेको छ। अब तपाईँलाई डेन्सिटी चाहियो, डेन्सिटी कसरी आउँछ त? सिन्स स्पेसिफिक ग्राभिटी जी भनेको density of any liquid divided density of water or density of liquid भनेको 1.3 इन्टु 1000 भनेको 13,000 होइन, 13,000 केजी पर मिटर क्युब हुँदो रहेछ। यसरी आयो। यो आइसकेपछि अब हेर्नु त प्रेसर इन्टेन्सिटी कति छ? 26,000 छ। डेन्सिटी अफ लिक्विड कति छ? 13,000 छ। एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हो? 10 हो। हाइट आएन त, हाइट अफ लिक्विड आयो नि। हेर्नु तिनवटा जेरोले तिनवटा जेरो सल्लक्क काट्यो, 20 मिटर आयो, अलिक बढी आयो, 20 मिटर होइन 2 मिटर आउनुपर्ने, 13 दुना 26, 1300 हुन्छ, 13,000 हुन्छ कि 1300 हुन्छ, 13,000 भऱ्यो त। ए सरी सरी, 1300 हुँदो रहेछ नि त होइन, हजार, 1300 हुने हो नि, 13,000 कहाँ हुने हो त नि। ल त्यसो भए एउटा जेरो कम परेको रहेछ होइन, तिनवटा जेरो काट्यो, यस्तो गरेँ मैले, यो दुईवटा जेरो यो एउटा जेरो गरेर तिनवटा जेरो काट्यो, अनि 13 दुना 26 होइन, 2 मिटर। बुझ्नुभयो? हेर्नु है, यो कुरा बुझ्नुपर्छ है, नत्र फेरि युनिटले त दिमाग खराब गर्छ त। बुझ्नुभयो कि नै?
Yes sir.
त सिम्पलमा यो कुरा चाहिँ बुझ्नु पऱ्यो, यो प्रेसर इन्टर यो मुख्य कुरा नै यही छ कि P equal to rho GH छ नि, यसको युनिट न्युटन पर मिटर स्क्वायरमा लेख्छौँ हामी। यो लेख्नलाई डेन्सिटी केमा हुनु पऱ्यो? केजी पर मिटर क्युबमा, Acceleration meter per second स्क्वायरमा, सबै एसआई युनिटमा हुनु पऱ्यो कि, सबै केमा हुनु पऱ्यो?
KG per meter cube.
एसआई युनिटमा हो। यो यसरी चाहिँ तपाईँले यो कुरा बुझ्नु होला। अब कुनै सिजिएस युनिटमा राख्ने, कुनै एमकेएस युनिटमा राख्ने, कुनै एसआई युनिटमा राख्नुभयो भने के भयो त? बिग्रिहाल्यो। र मेन कुरा यो बुझ्नुपर्छ र तपाईँले चाहिँ स्ट्यान्डर्ड युनिटमै कन्भर्ट गर्नुपर्छ अलवेज है। केजी पर सेन्टिमिटर स्क्वायरमा देला, कहिले केजी पर सेन्टिमिटर स्क्वायरमा देला होइन, कहिले केजीमा देला प्रेसरलाई, त्यसलाई केमा त न्युटनमै लानु पऱ्यो। अब यो बुझ्नुभएको छ भने अर्को क्वेसन गरौँ है। ल सक्यो होइन क्वेसन? ल के गरेँ भने प्रेसरलाई चाहिँ पहिले न्युटन पर मिटर स्क्वायरमा कन्भर्ट गरेँ मैले। 1 केजी भनेको 10 न्युटन हुन्छ, 1 सेन्टिमिटर भनेको 10को पावर -2 अर 1/100 मिटर हुन्छ। अनि त्यो स्क्वायर भएको कारणले स्क्वायर लेखेँ, यो 10को पावर 4 भयो, माथि गएर प्लस 4 भयो होइन, र एउटा अलरेडी छ 5 भयो, 10को पावर 5 भयो। 0.26लाई 100ले मल्टिप्लाई गऱ्यो भने 26 भयो, अनि तिनवटा जेरो बाँकी रह्यो। जे अब गर्नु न यो है, आफै त्योचोटि पनि गर्नु। ल अर्को क्वेसन हेरौँ, यो 2 मिटर आयो। 5 नम्बरको हेर्नु त, in a vessel water of depth 1 meter lies below oil of depth 0.5 meter। पानीभन्दा मुनि, ए सरी ओइलभन्दा मुनि पानी छ अरे, जसको पानीको डेप्थ कति छ 1 मिटर छ, ओइलको डेप्थ कति छ 0.5 मिटर छ भने प्रेसर इन्टेन्सिटी बटममा के होला भन्यो। यो चाहिँ सुदूरपश्चिममा सोधेको क्वेसन, कहिले हो ठ्याक्कै चाहिँ बिर्सेँ, तर 79 हो कि 80मा हो ठ्याक्कै याद छैन है। ल एउटा भाँडो छ अरे होइन, यहाँ चाहिँ पानी छ अरे, के छ ओइल छ, पानीको स्पेसिफिक ग्राभिटी 1 हुन्छ, ओइलको स्पेसिफिक ग्राभिटी गिभन होला है, अहिले लेखाउँला। कति छ हेर्नु त क्वेसन तपाईँहरू, ओइलको स्पेसिफिक ग्राभिटी कति भन्यो? पानीको डेप्थ चाहिँ 1 मिटर हो, ओइलको कति हो? 0.5, 0.9, 0.9 होइन।
0.9, 0.5,
ल अब बटम 0.9 लेखेर यो बटममा चाहिँ के सोधेको त?
0.9।
प्रेसर इन्टेन्सिटी सोधेको, यो हो नि त बटम भनेको त होइन, प्रेसर एट बटम के हुन्छ भनेको है। जस्तै मैले यसलाई ए ए भने, यसलाई बी बी भने, यसलाई सिसी भने, प्रेसर एट सिसी सोधेको। ल भन्नु त प्रेसर एट सिसी भनेको के के को कारणले गर्दा प्रेसर आउला? हेर्नु त यो बटममा भएको मान्छे छ नि, यो बटममा भएको मान्छेको टाउको माथि प्रेसर के को कारणले गर्दा आउला? एउटा यो ए भन्ने मान्छेको कारणले गर्दा, एउटा यो बी भन्ने मान्छेको कारणले गर्दा हो कि होइन? यिनीहरूले थिचिरहेको छ नि त। हो त्यस्तै यो बटममा पनि प्रेसर के को कारणले गर्दा आउला? यतिसम्म पानीले थिचिरहेको छ है, यतिसम्म पानीले थिचिरहेको छ भने पानीको के अरे ओइलले थिचिरहेको छ भने ओइलको कारणले गर्दा आउला एउटा प्रेसर। अर्को प्रेसर के को कारणले गर्दा आउला? त्यो पछि के छ? पानी छ भने यतिमा चाहिँ के त हेर्नु त पानीको गर्दा आउला। भन्नु खोजेको सिसी पोइन्टमा ओइलको कारणले गर्दा पनि प्रेसर आउँछ र पानीले गर्दा पनि आउँछ। जस्तै यो भन्ने यो जस्तै यो सी भन्ने मान्छे छ भने सी भन्ने मान्छेको टाउको माथि प्रेसर चाहिँ बीले गर्दा मात्र कहाँ हुन्छ? एले गर्दा पनि आउँछ नि होइन, कम्बाइनले गर्दा आउँछ, ए र बी दुवैको कारणले गर्दा आउँछ भन्छौँ नि हामी होइन, सिम्पल बुझाइबाट। हो त्यस्तै बटममा पनि प्रेसर चाहिँ ओइलको कारणले गर्दा पनि आउँछ र वाटरको गर्दा पनि आउँछ। ओइलको कारणले गर्दा कति मिटरमा आउँछ? 0.5 मिटरमा आउँछ भने पानीले गर्दा कति मिटरमा आउँछ? 1 मिटरमा आउँछ। बुझ्नुभयो नि कुरो? सिम्पल कुरा त्यो बुझौँ पहिले। त्यसो भनिसकेपछि प्रेसर एट बटम भनेको के भयो? Pressure due to oil plus pressure due to water है, pressure due to oil plus pressure due to water.
Water.
Pressure due to oil भनेको के हुन्छ? रो जी चाहिँ हुने, फर्मुला त चेन्ज हुँदैन नि त होइन, यो ओइल नै भयो। वाटर भनेपछि वाटरको पनि के भयो त? अब तपाईँले चाहिँ ओइलमा चाहिँ ओइलकै डेन्सिटी राख्नु होला, ओइलकै जी भन्नु जी त युनिभर्सल एउटै हो, ओइलको भन्ने हुँदैन। हाइट चाहिँ ओइलकै राख्नु होला र पानीमा पनि पानीकै डेन्सिटी राख्नु होला, हाइट पनि के त पानीकै राख्नु होला। यो कुरा चाहिँ बुझ्नुहुन्छ है। ओइलको डेन्सिटी दिएको छ त तपाईँलाई? दिएको छ? दिएको छैन। तर तपाईँले के दिएको छ? ओइलको स्पेसिफिक ग्राभिटी दिएको छ। हो त्यो स्पेसिफिक ग्राभिटीबाट तपाईँले के निकाल्नुहोस्? स्पेसिफिक ग्राभिटी अफ ओइल दिएको हो नि त, कति दिएको छ? डेन्सिटी अफ ओइल भनेको specific gravity of oil times density of water हुन्छ। फर्मुला निकाल्दा पनि हुन्छ नत्र है। बुझ्नु भने कुनै पनि फ्लुइडको चाहिँ वा लिक्विडको चाहिँ डेन्सिटी निकाल्नु पऱ्यो भने त्यसको स्पेसिफिक ग्राभिटीले चाहिँ पानीको स्पेसिफिक ग्राभिटीलाई मल्टिप्लाई गरिदिनु भने सक्यो, ए पानीको डेन्सिटीलाई त्यसको स्पेसिफिक ग्राभिटीले मल्टिप्लाई गरिदिनु सक्यो है। ल अब हेर्नु त डेन्सिटी अफ ओइल भनेको के हुन्छ त? Density specific gravity of oil times density of water हुन्छ, हुन्छ नि होइन? Times G times height of oil भयो प्लस यहाँ चाहिँ density of water times G times height of water भयो। यति त बुझ्नुभयो है। अब स्पेसिफिक ग्राभिटी अफ ओइल भनेको 0.9, डेन्सिटी अफ वाटर भनेको 1000 इन्टु जी भनेको 10, हाइट अफ ओइल भनेको कति छ? 0.5 छ, प्लस डेन्सिटी अफ वाटर भनेको 1000, जी भनेको 10, हाइट अफ वाटर भनेको छ 1 छ, 900 भयो, 900 9000 4500 भयो, 4500 प्लस यो चाहिँ कति भयो? 10,000 भयो। टोटलमा कति भयो? 14,500 newton per meter square, newton per meter square आयो स्ट्यान्डर्ड युनिट। यसलाई 1000ले डिभाइड गरिदिनुहोस् त, 14.5 Kilo newton per meter square. होइन है, के पनि गरेन, सिम्पल छ, सिम्पल कुरालाई गरेको। तपाईँले चाहिँ यो पछि पछि प्र्याक्टिस गर्दा गर्दा अलिक फास्ट गर्ने चाहिँ हुनुपर्छ फेरि होइन, नत्र फेरि टाइम पुग्दैन। बुझिन्छ? बुझिन्छ भन्नु त? यो हाइड्रोलिक्सको क्लास हो, केही क्वेसनहरू हामी पढ्दैछौँ हाइड्रोलिक्सको। ल बुझिन्छ होला है। ल यति आजलाई यति नै।
सब्जेक्टिभहरू बढी फोकस गर्नु न सर।
ए ल हुन्छ हुन्छ, सब्जेक्टिभ ए ल
फर्स्टदेखि देखाइदिनु न एकचोटि। आजको फर्स्ट।
आजको फर्स्ट।
हजुर।
ल अब यो भयो। अब मैले भनिहालेँ तपाईँलाई चाहिँ हाइड्रोलिक्सबाट यो जुन क्वेसन गराएँ नि मैले होइन, त्यो चाहिँ सब्जेक्टिभमा सोध्ने चान्स पनि आइछ है, त्यो चाहिँ बुझ्नु होला। ल यो 6 वाला क्वेसन चाहिँ आफै एकचोटि घरमा सेल्फ ट्राई गर्नु होला, सजिलै छ होइन। अनि यो सकेन भने चाहिँ म भोलि गराउँला है त।
सुरुदेखि देखाइदिनु न फर्स्टदेखि। अलि बढी चाहिँ सब्जेक्टिभलाई नै फोकस गर्नु, आएको क्वेसनहरूलाई सर।
ए ल
सर सब्जेक्ट क्वेसन छ सर, अब्जेक्टिभ त अलिअलि हामी हेरिहाल्छौँ, सब्जेक्टलाई फोकस गरेर।
ए ल ए हुन्छ।
फर्स्टदेखि देखाइदिनु न।
ल हस्।
आएको आएको क्वेसनहरू कलेक्सन गरेर अनि तिनीहरू गराइदिनु। एक एक दिनमा चाहिँ चार चार तिन क्वेसन जति गराइदिनु न सब्जेक्टिभहरू।
ए हुन्छ।
हुन्छ।
सर, एउटा चाहिँ एचजिएल वाला न्युमेरिकल गराइदिनु सर। दुईटा ट्याङ्की हुन्छ, एचजिएल लाइन हुन्छ सर, त्यो न्युमेरिकल गराइदिनु।
न्युमेरिकल तपाईँले झिकाउँछ त्यो चाहिँ अलि राम्रोसँग गराइदिनु होला है।
कुन क्वेसन?
त्यो एचजिएल, त्यो टोटल इनर्जी लाइन ग्रेड के अरे हाइड्रोलिक ग्रेड इनर्जी लाइन छ नि त्यो वाला।
ए ल हुन्छ। त्यो क्वेसन छ तपाईँसँग, मलाई पठाउनु त, के क्वेसन रहेछ, म भोलि क्लासमा गराउँला पहिलोमै।
क्वेसन छ सर,
मसँग कलेक्सन पनि भएन कि।
म तपाईँलाई मेसेज गर्छु सर।
ल ल।
कलेक्सनहरू हेर्नु न, आएको क्वेसनहरू सबै हेरेर आउनु अनि एउटा च्याप्टरमा कुन कुन क्वेसनहरू इम्पोर्टेन्ट छ त्यसरी गराइदिनु न। एक दिनमा कम्तीमा तिन चारवटा क्वेसनहरू।
नै नै त्यो कलेक्सन त एक टाइपको छ मसँग होइन, त्यो पढाउँदा पढाउँदा भएको छ, तर अब कुनै प्रदेशमा अझ फेरि स्पेसिफाई गरेर सोधेको छ भने त्यस्तो क्वेसन पठाइदिनु न, म त्यो पनि गराइदिउँला।
त्यो प्रदेशमा अलि फर्स्ट क्वेसन हालिदिन्छ क्या सर, आउट अफ सिलेबस पनि हालिदिन्छ कुनै क्वेसनहरू।
हाल्छ हाल्छ।
त्यो क्वेसन कलेक्सन त हामी गरिहाल्छु, म सरलाई पठाइदिउँला।
ए ल ल ल हुन्छ। यो 6को एकचोटि यो तपाईँले पढ्नुभएकै कुरा होला, के छ अलि एक्सप्लेन गरिदिउँ 6 नम्बरको, कि बुझ्नु भयो?
पर्दैन सर, यो क्वेसन भइहाल्छ।
हो ल ठिक छ, त्यसो भए अलिक सब्जेक्टिभमा मोर फोकस गरौँला है त। म चाहिँ अब्जेक्टिभ पनि भन्नुभएको थियो कि सरले, त्यही भएर अब्जेक्टिभ।
सर, सब्जेक्ट त सर अब तपाईँको एक दुईवटा गरे पनि हुन्छ सर, त्यो कन्फ्युजन होला, सबै चाहिँ गर्नु पर्दैन।
अब्जेक्टिभ भन्दा पनि सब्जेक्टिभ धेरै।
ए ल हस् हस्, त्यही त, हुन त अब कोर्स पढ्ने बेला पढिसक्यो होला नि होइन सबै कुरा। हुन्छ हुन्छ ल भोलि ल हुन्छ हुन्छ नै ठिक छ।
कोर्स पढ्ने सर यिनी कुरा त अलरेडी पढिसक्यो पहिले नि।
त्यसो भए भोलिबाट अलिक सब्जेक्टिभमै जाउँला, सब्जेक्टिभमै क्वेसन।
2-3 दिनमा यो हाइड्रोलिक चाहिँ 3 दिनमा सक्ने पठाउँ कि सर?
ए नै नै हुन्छ होइन, त्योभन्दा बढी त म पनि सक्दिनँ होला पढाउन। हुन्छ 3 दिनमा सकाउँला है। ल
सकाउने भन्दा पनि कभर हो सबै सब।
धेरै धेरै क्वेसन पनि छैन सर, 10-12वटा क्वेसन छैन।
ल हस् हस्, ल आजलाई यति नै गरौँ है त।